महिलामा पिसाब आएपछि रोक्न नसक्ने समस्या जसलाई युरिनरी इन्कन्टिनेन्स भन्छ, त्यो विभिन्न किसिमको हुन्छ। जस्तै चाहिँ पिसाब आयो भने रोक्नै नसक्ने, पिसाब आउन साथ पिसाब फेर्न गइहाल्नुपर्ने, या चाहिँ बाटोमै पिसाब चुहिने जसलाई चाहिँ अर्ज इन्कन्टिनेन्स भन्छ, या चाहिँ पिसाब चाहिँ हाँस्दा, खोक्दा, भारी सामान उठाउँदा, बसेर उठ्दा पनि पिसाब आफै चुहिने जसलाई स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छ, या कोही महिलामा चाहिँ दुवै किसिमको हुन्छ जसलाई चाहिँ मिक्स्ड इन्कन्टिनेन्स भन्छ। अब यो सबै कुराहरू एकैचोटि पनि हुनसक्छ या बेग्लै बेग्लै समस्या छुट्टै महिलामा हुनसक्छ। तर यो दुवै स्ट्रेस युरिनरी इन्कन्टिनेन्स र अर्ज चाहिँ बेग्लै बेग्लै कारणहरूले गर्दा हुन्छन्। स्ट्रेस युरिनरी इन्कन्टिनेन्स धेरैजसो बलियो मांसपेशी जसले चाहिँ पिसाबको थैलीलाई आफ्नो ठाउँमा राखिरहेको हुन्छ त्यसको कमजोरी या त्यसलाई चोट पर्यो भने चाहिँ स्ट्रेस युरिनरी इन्कन्टिनेन्स हुने हुन्छ। र यसको समाधानहरू नन सर्जिकल अपरेसन नगरिकन सुरुवाती रूपमा चाहिँ गर्न मिल्छ, या चाहिँ अब धेरै नै छ, एकदमै गाह्रो भइरहेछ, पिसाब अलिकति हाँस्दाखेरि नै पिसाब चुहिने भइरहेछ भने चाहिँ यसको चाहिँ अपरेसनद्वारा यसको समाधान गर्नुपर्ने हुन्छ। अर्ज इन्कन्टिनेन्स जो बेग्लै किसिमको समस्या हो, जुन चाहिँ पिसाबको मांसपेशीको कमजोरी भन्दा पनि एउटा नसा सम्बन्धी जसको उमेर ढल्किँदै गएपछि या चाहिँ महिना यो धेरै बच्चा जन्मेर पोस्टपार्टम पिरियडहरूमा या यङ फिमेलमा पनि हुन्छ आजकल, जो यो समस्याहरूको समाधान चाहिँ मेडिकल हुन्छ, औषधि या फिजिकल थेरापी या नर्भ स्टिमुलेसनहरूले गर्नुपर्ने हुनसक्छ या बिहेभियरल ब्लाडर ट्रेनिङ एक्सर्साइजेसहरूले गर्नुपर्ने हुन्छ। यसको सर्जिकल उपाय चाहिँ एकदमै अन्तिम क्षणमा मात्र गर्ने हुन्छ।